आज चाहिँ हामी द्रुमुल तबेरीमा घुम्न आएको। यहाँ चाहिँ क्रिसमसको माहौल यस्तो लागेको छ नि हैन, क्रिसमस नजर आयो पुलको माथि, यस्तो दामी छ, रमाइलो छ।
रमाइलो छ।
अनि अझ बेस्ट स्याटरडे होला हैन, स्याटरडे नाइट चाहिँ बबालै हुन्छ होला। आज पनि कम्ती चाहिँ छैन। अब यहाँनिर फोटो खिच्नलाई मान्छेको यत्रो भिड छ। आमामामा, के भएको यो, के भएको यति ठाउँ?
कैसा है नेपाली भाई ये ऊपर?
हो ऊपर बहुत लोग है, भिड भाड है, भिड बहुत भिड। भाइरल पुलको चाहिँ अहिलेको स्थिति चाहिँ यो छ, टक्क मान्छे पनि टनाटनी छ। यहाँबाट देखिने नजारा चाहिँ यतातिर यस्तो छ, यो के अरे यो रोटेपिङ, ल स्केटिङ यहाँ छ, 600 रुपियाँ कप। आमामामामा,
रोमानियाको जाडोमा यति कफी नखाए त मर्छ त नि।
विष्ट के छ भनाइ जाओस् त।
जिन्दगीमा मैले पहिलोचोटि नेपाली 600 रुपियाँको कफी खाँदैछु। समय र परिस्थिति अनुसार पर्दो पनि रहेछ।
बाहिरतिर 4 रुपियाँ कति यसलाई, 6 रुपियाँ, 4 रुपियाँ, चाहिँ प्रायः जसोले वाइन खाने रहेछ।
4 रुपियाँ।
अनि हामी चाहिँ वाइन नखाने भनेर कफी खाउँ भनेको, कफी त बाबा सुन।
मुझे देखकर इग्नोर मत करना। आज जो भी इस वीडियो को लाइक करके फॉलो करेगा उसे 2 घंटे में खुशखबरी मिलेगी। यकीन ना हो तो करके देख लो और जाते जाते कमेंट में हर हर महादेव जरूर लिख देना।
हेलो एभ्रिवान, नमस्ते फ्रम बुकारेस्ट।
कोही पौरटीका कफी
this is के अरे यो द्रुमल तबेरीबाट चाहिँ हामी एकदम आज भिडियो बनाउँदैछौँ। अनि आज चाहिँ हामी द्रुमुल तबेरीमा घुम्न आएको। यहाँ चाहिँ क्रिसमसको माहौल यस्तो लागेको छ नि होइन, क्रिसमसको माहौल आमामा भन्ने साध्य छैन।
भनी सक्दै छैन अब।
अनि के अरे विष्ट के एक दुई शब्द जाओस् न यो पार्कको बारेमा, अब के भन्नु त?
यो पार्क क्रिसमसको बेलामा चाहिँ सबैजना घुम्ने ठाउँ जस्तो रहेछ।
एकदम किन्नलाई सामान पनि बवाल बवाल छ होइन यस्तो ठाउँहरूमा चाहिँ।
एकपटक आएर हेरिदिनु होला,
ल टक्क यस्तो यस्तो सामानहरू किन्ने ठाउँ पनि रहेछ, बेच्ने ठाउँ। अनि यस्तो रमाइलो पनि नजर आयो पुलको माथि, यस्तो दामी छ, रमाइलो छ।
रमाइलो छ।
अनि यतातिर यस्तो छ पसलहरू लगाए। क्रिसमसको के हो यो, क्रिसमसको सामान त होला नि होइन, बबाल बबाल सामानहरू छ। अनि हामी चाहिँ आज
गर्लफ्रेन्ड छ भने झुम्काना सुम्कानाहरू चाहिए
यसो केही जोडी सोडी बन्नु छ, बनाउनु छ, बनिसकेको छ भने सामान किन्न पनि पाइयो।
आइयो।
अनि यहाँ चाहिँ टक्क लाएर घुम्न आउँदा चाहिँ एकदम स्याटरडे, अझ बेस्ट स्याटरडे होला होइन, स्याटरडे नाइट चाहिँ बबालै हुन्छ होला। आज पनि कम्ती चाहिँ छैन। अब क्रिसमसभरि चाहिँ माहौल यस्तो लागेको छ कि रोमानियामा हुने र यो ठाउँमा चाहिँ द्रुमुल तबेरी चाहिँ आउनु होला, बबालै छ, रमाइलो होइन। आमामा, ल चाहिँ यत्रो लाइन बसिरहेछ मान्छे चाहिँ, अनि पुरै मान्छेको यत्रो लाइन छ कि यो लाइन चाहिँ किनभने यहाँनिर फोटो खिच्न रहेछ कि, यहाँनिर फोटो खिच्नलाई मान्छेको यत्रो भिड छ। आमामामा, के भएको यो, के भएको यति ठाउँमा फोटो खिच्न पनि गाह्रो छ नि।
खै कहाँ हो ठुल्ठुलो जरा?
जरायो अब घाँस खानको भयो, जरायो घाँस खानको भयो,
ठुल्ठुलो जरा थियो बनाएको।
जरायो घाँस खानको भयो, जरायो।
सिटानमा भङ्कुर्सी
कैसा है नेपाली भाई ये ऊपर?
हो ऊपर बहुत लोग है, भीड़ भाड़ है, भीड़ बहुत भीड़।
है, हल्ले खाइन यतापट्टि,
भाइरल पुल रोमानियाको यो के अरे बुकारेस्टको के अरे यो द्रुमुल तबेरीमा भएको भाइरल पुल चाहिँ आज घुम्न आइयो होइन।
हल्ले खाऊ यतापट्टि, यतातिर हल्ले खाके
अनि के छ त आज कस्तो भइरहेछ, हल्लिन त हल्लिहाल्छ त।
होइन, हल्ले खाके हो।
Double tap guys, double tap.
आमामामा, ल भाइरल पुलको चाहिँ अहिलेको स्थिति चाहिँ यो छ, टक्क मान्छे पनि टनाटनी छ, पुरै मान्छे छ, सब मान्छेले खचा खच्छ यहाँ।
यही हो गाइस, यहाँ भाइरल
एकदम भाइरल पुल, सेप्टेम्बर के अरे यो डिसेम्बरको क्रिसमसमा चाहिँ एकदम बबालै हुन्छ यो चाहिँ। ल यहाँबाट देखिने नजारा चाहिँ यतातिर यस्तो छ, यो के अरे यो रोटेपिङ, अनि यता छ क्या खतरा। ल यहाँ छ, ल स्केटिङ यहाँ छ। आमामा, ल जिन्दगीमा यहाँ क्रिसमसमा द्रुमल तबेरी घुम्नलाई आएको, टक्क यहाँनिर म्युजिक पनि छ, लाइभ म्युजिक। अहिले चाहिँ यहाँ प्रोग्राम सक्यो। अनि कफी खाउँ भनेको जिन्दगीमा 600 रुपियाँ कप।
जीवनमा यस्तै महँगो
आमामामामा,
सक्छ त अनि?
गाह्रो छ, गाह्रो छ।
नेपाली 600।
नेपाली 600 रुपियाँको यत्रो कपमा एउटा कफी खाइयो। ल साथीहरू यहाँ कफीमा रिल्याक्स गर्दै होइन।
हो नि, जाडोमा अब नखाए पनि नहुने, गाह्रो छ के गर्नु।
अनि के छ सबिन दाइ?
रोमानियाको जाडोमा यति कफी नखाएर त मर्छ त नि।
विष्ट के छ भनाइ जाओस् त।
जिन्दगीमा मैले पहिलोचोटि नेपाली 600 रुपियाँको कफी खाँदैछु।
यहाँ आएर जिन्दगीमा 600 रुपियाँ कपको कफी चाहिँ पहिलोचोटि खाएर हामी इन्जोय गर्दैछौँ।
के बोले के बोले ओए के बोले?
तपाईँहरूलाई पनि ल।
के बोले होइन, यो रियल कुरो हो, पहिलोचोटि खाइयो। किन समय र परिस्थिति अनुसार पर्दो पनि रहेछ ठाउँ अनुसार।
अनि
जीवनमा घुम्न आएको छौँ वर्षको एकचोटि होइन।
यो 5 स्टार 5 स्टार भन्थ्यो, सुनिन्थ्यो, तर आज आफ्नै हातले गिलास छोपेर खाइएको थिएँ।
बाहिरतिर 4 रुपियाँ कति यसलाई? 6 रुपियाँ, 4 रुपियाँ,
4 रुपियाँ म्याक्सिमम् 10 रुपियाँ भनौँ न।
2 रुपियाँदेखि लिएर 4 रुपियाँ 5 रुपियाँसम्म।
4 रुपियाँ 5 रुपियाँ कपमा पाउने कफी चाहिँ यहाँ आएर चाहिँ 20 रुपियाँ कप तिरेर खाइयो। आमा, नेपाली 600 रुपियाँ। अब त यहाँ कार्यक्रम सक्यो, म्युजिक पनि सक्यो। रमाइलो चाहिँ त्यस्तै छ नि, रमाइलो चाहिँ त्यस्तै छ नि।
पुरै पुरै यतापट्टि देखाएको
नजरा चाहिँ यस्तो दामी छ कि बवाल छ यहाँनिरको। आमा, यहाँ यो पुलमा चाहिँ अब फोटो खिच्न जाने भनेको फोटो खिच्न सकिएन।
ल यहाँ चाहिँ अब खुट्टा टेक्ने ठाउँ हुँदैन साथीहरू गाइजहरू।
यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन यहाँ फोटो खिच्नलाई चाहिँ।
जो कोही चाहिँ यता आउन चाहनुहुन्छ भने अलिक चाँडै आउनु।
बेलैमा आउनु, यो चाहिँ एकदम गाह्रो रहेछ यहाँ फोटो खिच्न चाहिँ। ल यस्तो छ नजरा चाहिँ, यस्तो छ। ल जुम गरौँ त, जुम यता यता। यस्तो छ मान्छेको भिड यहाँ, यस्तो छ। रातिको अहिले कति बज्यो? 11 बज्यो होला होइन, 9-10 बज्यो होला। रातिको 9:30 10 भइसक्यो। मान्छेको भिड चाहिँ यस्तो छ पुरै यहाँनिर चाहिँ, यस्तो पुरै मान्छे बसिरहेछ। अनि हामी पनि टक्क लाएर यहाँ चाहिँ प्रायः जसोले वाइन खाने रहेछ। अनि हामी चाहिँ वाइन नखाने भनेर कफी खाउँ भनेको, कफी त बाबा सुन।